20 गतेसम्म लाल पूर्जा दे नदी हामी दिन्छौँ भन्ने कुराहरू पनि आए होइन।
हजुर।
अब 20 गतेसम्म त हामी लाल पूर्जा दिनै सक्दैनौँ। हामीले चाहिँ नि आयोगले दिने भनेको 22 गतेसम्म लाल पूर्जा दिँदैन।
हजुर।
अरू टेबलका कामहरू, अरू नियमित कामहरू, अरू गर्नै पर्ने कामहरू हामी गरिरहेका छौँ। हामी तयारीमा छौँ। करिब करिब हामीले 2300-2400 लाल पूर्जा हामीले तयारी अवस्थामा हामीले राखेका छौँ। तपाईँलाई के भन्छु भने अहिले यो चाहिँ नि जति पनि पार्टीका अथवा उम्मेदवारका नेताहरूलाई मैले आग्रह के गर्न चाहन्छु भने लाल पूर्जा बाँड्ने भनेको आयोगले हो। लाल पूर्जा बाँड्ने भनेको हिजो बनेको जुन आयोग छ त्यसले सम्पन्न गर्छ। यो आयोगको अझै अहिले पनि 2 वर्ष छ। अझ हामीलाई त के भनेको छ भने काम गर्दा गर्दै अपुग भयो भने समय पनि थप्ने, काम गर्दा गर्दै अपुग भयो भने त्यो पनि एउटा प्रावधान छ। भएन भने पनि 2 वर्षभित्र हामीले बाँकेका लाल पूर्जाहरू हाम्रो तथ्याङ्क अनुसारको लाल पूर्जा हामीले वितरण गर्न सक्छौँ।
भूमि समस्या समाधान आयोगले चाहिँ एउटा प्रेस मिट गर्यो, खास किन गरेको यो?
वास्तवमा किन गर्यो भनेदेखि यो हामीले हाम्रा कामहरूलाई निरन्तर अगाडि बढाइरहँदा केही राजनीतिक दलका मान्छेहरूले चाहिँ नि र उम्मेदवारहरूले हामी लाल पूर्जा हामीले दिने हो, आयोगले होइन, यो हामी दिन्छौँ भन्ने कुराहरू बाहिर आयो। त्यसपछि केही मिडियाबाजीहरू पनि भयो। त्यसमा फेरि जनतालाई हामीले जानकारी गराउने यो आयोगले दिने हो, स्थानीय तहको निकायसँग समन्वय गरी आयोगले यसलाई अगाडि बढाइरहेको हुँदा कुनै राजनीतिक दल र कुनै व्यक्तिले दिने होइन भन्न जानकारी गराउनलाई चाहिँ नि
भनेपछि अब यो अहिले निर्वाचनमा होमिएका उम्मेदवारहरूले चाहिँ लाल पूर्जा म चाहिँ वितरण गर्छु अथवा हामी दिन्छौँ कसले भनेछ?
केही भने अब मैले तपाईँहरूलाई स्पष्ट भन्दा पनि राजनीतिक दलका केही मान्छेहरूले भने तपाईँहरूले मिडियामा पनि देख्नुहुन्छ, मिडियामा पनि आइरहेको छ, 20 गतेसम्म लाल पूर्जा दे नदी हामी दिन्छौँ भन्ने कुराहरू पनि आए होइन।
हजुर।
अब 20 गतेसम्म त हामी लाल पूर्जा दिनै सक्दैनौँ। हामीले चाहिँ नि आयोगले दिने भनेको 22 गतेसम्म लाल पूर्जा दिँदैन।
हजुर।
अरू टेबलका कामहरू, अरू नियमित कामहरू, अरू गर्नै पर्ने कामहरू हामी गरिरहेका छौँ। हामी तयारीमा छौँ। करिब करिब हामीले 2300-2400 लाल पूर्जा हामीले तयारी अवस्थामा हामीले राखेका छौँ।
हजुर।
जस्तै बैजनाथको 7को, त्यसपछि गएर बैजनाथको 6को, राप्ती सुनारी 4को, खजुरा 4को, कोहलपुरका केही सङ्ख्या हामीले यो तयारी अवस्थामा छौँ। तर हामीले यसको अब 23 गतेपछि नै हाम्रो बैठक बसेर यसलाई चाहिँ वितरण गर्ने कार्यक्रम छ। हामीले 53,700 लाल पूर्जा मङ्सिरसम्ममा हामीले चाहिँ नि बाँकेलाई चाहिँ वितरण गर्ने योजनामा छौँ हामीहरू।
अहिलेसम्म तपाईँको भूमि समस्या समाधान आयोगले चाहिँ बाँकेमा लाल पूर्जा वितरण कतिजनालाई गरेको?
होइन, हामीले 1360को हामीले करिब करिब हामीले चाहिँ नि यो सूचना प्रकाशन गरेर उहाँहरूलाई रासोमा पठाएका छौँ। अहिलेसम्म उहाँहरूले चाहिँ नि 700-800 जनाले बुझिसक्नु भएको छ। अरू हामीसँगै छन् होइन, उहाँहरूले चाहिँ उहाँले बुझ्न पाउनु भएको छैन। कतिपयको रासो असुली भएको छैन। रासो असुली भएका पनि कतिपयहरू हामीले चाहिँ उहाँहरूलाई लाल पूर्जा तयारी गरेर राखेका छौँ। उहाँलाई हस्तान्तरणको काम बाँकी छ। अब लगभग 700 त्यो भूमिहीन र भूमिहीन दलितको 100 र त्यसपछि 638 तपाईँको अव्यवस्थितको गरेर लगभग 700 750 लाल पूर्जा लिइसक्नु भएको छ।
एउटा जस्तो उम्मेदवारहरू चाहिँ लाल पूर्जा हामी दिन्छौँ 22 गतेसम्म दे भनेर चाहिँ भन्यो भने नाम खुलाउन मिल्दैन सर?
होइन, अब त्यो चाहिँ नि एउटा उम्मेदवार हाम्रो चाहिँ नि रासपाको उम्मेदवारले चाहिँ नि 2-3 ठाउँमा चाहिँ नि 20 गतेसम्म लाल पूर्जा दिन्छ भने दिन्छ, दिँदैन भनेदेखि त्यसपछि म चाहिँ नि हामी 22 गतेबाट हामीले बाँड्ने हो अथवा 23 गतेबाट हामीले बाँड्ने हो भन्ने कुरा गर्नुभयो। आयोग छ नि हुने बेलासम्म उहाँले पनि बाँड्ने होइन, राज्यले बाँड्ने हो, व्यक्तिले बाँड्ने होइन क्या।
राज्यले कागजातहरू डकुमेन्टहरू पनि स्थानीयहरूसँग मागेको भन्ने कुराहरू पनि आयो।
होइन, स्थानीयहरूसँग मागेर उहाँलाई दिने कुरो हुँदैन नि त। स्थानीय तहले त आयोगलाई बुझाइसकेको छ। स्थानीय तहले त सबै आफ्ना कामहरूलाई अगाडि बढाएर आयोगसँग समन्वय गरी अगाडि बढाएको छ। त्यो व्यक्तिले मागेर स्थानीय तहले कहाँ
अहिले उम्मेदवारहरू म दिन्छु भनेर भनिरहेको छ नि त, उनी प्रतिनिधि उम्मेदवारहरूले दिन मिल्ने नीति नियम होला नि।
उम्मेदवारहरूले होइन, नीति नियम छ, यसले निर्देशन यसको आफ्नै कानुन छ, आफ्नै व्यवस्था छ। राज्य यो राज्यको एउटा अङ्ग हो, संवैधानिक अङ्ग हो। त्यसो हुँदाखेरि यसलाई चाहिँ नि प्रदेश, सङ्घ र पालिकाको सरकारसँग समन्वय गरेर यो आयोगले काम गर्ने हो। त्यही अनुसार काम गर्छ। कुनै व्यक्ति, कुनै राजनीतिक दल, कुनै उम्मेदवारसँग यसले कुनै सरोकार राख्दैन।
अब आजसम्म यत्रोसम्म केही पनि भएन होइन, कति कुरा लाल पूर्जा केही व्यक्तिले पाएका होलान्। अनि चुनाव आउँदै गर्दाखेरि अहिले ऊ दिन्छु म दिन्छु भनेर विभिन्न उम्मेदवारहरू यसरी किन हल्ला फैलाइरहेको छ?
तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने केपी ओलीको सरकारको नेतृत्वमा रहेको सरकारले हामीलाई पुस 29 गते, गएको पुस 29 गते हामीलाई नियुक्ति गरेको छ। नियुक्ति गरिसकेपछि हामीले त्यसबाट यता हामीले काम हाम्रो कानुनले त्यसपछि विधि र प्रक्रियामा भएका कुराहरूलाई अगाडि राखेर हामीलाई निर्देशनले जे गरेको थियो त्यसलाई चाहिँ अगाडि राखेर हामीले काम सुरुवात गरेका थियौँ। गरिसकेपछि हामीले बाँकेका 8वटा स्थानीय तहमध्ये 6वटा स्थानीय तहमा हामीले लगत सङ्कलन गर्नेदेखि लिएर त्यसपछि गएर हामीले चाहिँ नापी नक्साका कामहरू सुरुवात गरेर 4 महिनामा हामीले करिब करिब 48-49 हजार जनताहरूको कित्ता छुट्याइसकेका थियौँ 4 महिनामा। त्यसपछि यो आयोग फेरि असोज जेनजी आन्दोलनले यसलाई चाहिँ नि अर्को सरकार आयो, अर्को सरकारले यो आयोग खारेज गर्ने निर्णय गर्यो। त्यसपछि सम्मानित सर्वोच्च अदालतले हामीलाई चाहिँ नि मङ्सिरको 15 गते 14 गते हामीलाई फेरि पुनर्बहाली गर्यो। असोजको 23 गते राज्य सरकारले फाल्यो, मङ्सिरको 14 गते हामीलाई फेरि पुनर्बहाली गरिसकेपछि फेरि हामी 15 गतेबाट काममा निरन्तर लागेका छौँ। 81 वार्डमा हाम्रा कार्यक्रमहरू अगाडि बढेका छन्। यद्यपि डुडुवा र नारायणपुरका केही कामहरू मात्रै भएका छन्, त्यहाँ गति लिन सकेको छैन। अन्यत्र सबै पालिकाहरूमा पूर्ण रूपमा गति लिएको छ। हामीले त्यो 2 महिना हामी 2 महिना सरकारले हामीलाई हटाए पनि हाम्रा कामहरू हाम्रा कर्मचारीहरू स्थानीय निकाय मार्फत सबै कामहरू अगाडि बढाएका थिए र अहिले हामीलाई सजिलो भएको छ। 23 र 24 गतेको घटनाले हेर्नुहुन्छ भने कोहलपुर र नेपालगञ्जको सबै संरचनाहरू ध्वस्त भएको थियो। हाम्रा नापिका, त्यसपछि मालपोतमा पठाइएका, त्यसपछि गएर चाहिँ हाम्रा भुमि आयोगका सबै कागजपत्र ध्वस्त भए। तिनलाई पनि हामीले यो 2 महिनाभित्र हामीले तिनलाई पुरा गर्नु छ। सबै कागजपत्रहरू, डकुमेन्टहरू, नक्साहरू सबै ध्वस्त भएको हुँदाखेरि तिनलाई पनि हामीले करिब करिब 90% पुरा गरिसकेका छौँ। नेपालगञ्जको 19, 20को 18को केही बाँकी छ, कोहलपुरको 4 र 13को केही बाँकी छ। अरू सबै हामीले त्यसलाई पुनर्लेखन गर्ने र नक्सा बनाउने काम सम्पन्न गरेका छौँ। त्यसो हुँदाखेरि हामीले निर्वाचन सकिएको लगत्तै हाम्रो बैठक बसेर कहाँ कहाँ कसरी लालपुर्जा वितरण गर्नुपर्छ भनेर चाहिँ हामी लागेका छौँ। सबैभन्दा पहिला राप्ती सोनारी वार्ड नम्बर 4को लालपुर्जा हामी वितरण गर्छौँ, बैजनाथ 7को लालपुर्जा, त्यसपछि खजुरा 4को, त्यसपछि कोहलपुर बाँकी रहेको 1को गर्नेछौँ भने अरू सबै वार्डहरूको सूचना निकालेर सूचना निकालिसकिएको छ, प्रक्रिया अगाडि बढेको छ। र नापी नक्सा हुन केही वार्डहरू बाँकी छन्, काम सुरु भएको छ, केही वार्डहरू बाँकी छन्। बैजनाथका 4-5वटा वार्डहरू बाँकी छन्, खजुराका 2टा वार्डहरू बाँकी छन्, नेपालगञ्जका लगभग सबै वार्डहरू सम्पन्न हुन बाँकी छ। त्यसपछि गएर कोहलपुरमा नापी को काम सम्पन्न भएको छ। राप्ती सोनारीमा पनि 3-4वटा वार्डहरूको बाँकी छ, अरू कामहरू अगाडि बढिसकेको छ।
भनेपछि यो चुनाव ताका छ, उम्मेदवारले झुटो आश्वासन अथवा भोट पाउनका लागि चाहिँ जुन कुराहरू फैलाउनु भएको छ यो भ्रममा चाहिँ स्थानीय नपर्न चाहिँ आग्रह गर्नु
होइन, मैले सबैलाई के भन्छु भने अहिले यो चाहिँ नि जति पनि पार्टीका अथवा उम्मेदवारका नेताहरूलाई मैले आग्रह गर्न चाहन्छु भने लालपुर्जा बाँड्ने भनेको आयोगले हो। लालपुर्जा बाँड्ने भनेको हिजो बनेको जुन आयोग छ त्यसले सम्पन्न गर्छ। यो आयोगको अझै अहिले पनि 2 वर्ष छ। अझ हामीलाई त के भनेको छ भने काम गर्दा गर्दै अपुग भयो भने समय पनि थप्ने, काम गर्दा गर्दै अपुग भयो भने त्यो पनि एउटा प्रावधान छ। भएन भने पनि 2 वर्षभित्र हामीले बाँकेका लाल पूर्जाहरू हाम्रो तथ्याङ्क अनुसारको लाल पूर्जा हामीले वितरण गर्न सक्छौँ।
धन्यवाद।
आयोग अन्तर्गतको बाँके जिल्लाको प्रमुख हुनुहुन्छ अथवा अध्यक्ष हुनुहुन्छ। तपाईँले यदि त्यो उम्मेदवारले 2-4 दिन अगाडि गरेको नागरिकप्रतिको किसिमको सरकारको कामप्रतिको खिलाफ थियो अथवा कानुनसम्मत थिएन भने तपाईँ एउटा संवैधानिक आयोगको स्वायत्त एउटा चाहिँ अधिकार प्राप्त जिल्लाको अध्यक्षले कार्यालयबाट कार्यालयको लेटर प्याडमा विज्ञप्ति किन जारी गर्नु भएन आपत्ति जनाउनको लागि?
अब
त्यो चाहिँ गर्नु पर्थ्यो। एक अर्को मैले टिप्नु होला त्यहाँ निर्वाचन आचार संहिता मैले निर्वाचन अधिकारीसँग सल्लाह गरेँ भन्नुभयो, लागू भइसकेको अवस्थामा संवैधानिक आयोग प्राप्त एउटा यति चाहिँ अधिकार प्राप्त संवैधानिक आयोगसँग सम्बन्धित कार्यालयले योभन्दा अगाडि करिब तपाईँहरू एक वर्ष जति अहिलेको तपाईँहरूले जो कार्यालय सञ्चालन गर्नुभएको छ त्योमा नियुक्ति अथवा पदासीन भएको एक वर्ष भयो भन्नुभयो। बिचमा केही चाहिँ सरकार परिवर्तन हुँदाखेरि तपाईँलाई अलिकति समस्या आइपऱ्यो। त्यो समयमा अहिलेसम्म बाँकेमा के कति भयो भन्ने कुरो अहिले हामीले प्राप्त गऱ्यौँ। तपाईँहरूले अहिलेसम्म पत्रकार सम्मेलन गर्नका लागि आवश्यकता ठान्नु भएन, अहिले नै किन ठान्नुभयो होइन? अर्को प्रश्न के छ भन्नुहुन्छ भने यदि तपाईँ चाहिँ फरक तरिकाको सोचमा तपाईँ पनि राजनीतिक नियुक्ति भएको व्यक्ति, यसमा दुई मत छैन, किनभने पार्टीमा आस्थावान हुनुहुन्छ होइन, त्यस भएको कारणले पार्टीबाटै सिफारिस भएर अहिले जनताको काम गरिराख्नु भएको छ। तपाईँहरू अहिले पार्टीभन्दा बाहिर नै रहेर काम गरिरहेको हामीले पनि बुझेका छौँ, हामीले लेख्नुभयो। त्यस भएको कारणले के छ भन्नुहुन्छ भने पार्टी निकट होइन अथवा गैर राजनीतिक हो भने तपाईँले हामीले निर्वाचन आयोगसँग सोधेका छौँ त भन्नुभयो, हुन त सामाजिक सञ्जालमा आयो भने यदि होइन भने त निर्वाचन आयोगले आपत्ति छैन, हामी पनि जवाफ लिन्छौँ होइन। पूर्व स्वीकृति लिएको हो भन्ने कुराको कुनै हामीलाई पत्राचार अथवा यो जानकारी त भएन, स्वीकृति पनि हुनुपर्थ्यो होला होइन। त्यसो भएकोले यी दुई तिनवटा प्रश्नको मैले जवाफ पाउँ।
धन्यवाद। प्रश्नको लागि यहाँलाई फेरि पनि धन्यवाद। पहिलो कुरो यो निर्वाचन प्रक्रिया सुरु भइसकेपछि यो काम कति गर्ने के गर्ने भन्ने कुरो चाहिँ नि हामी बसिसकेपछि हामीले नियमित काम गर्न पाइने भन्ने कुरो भइसकेपछि हामीले निर्देशिका लिएर त्यसपछि निर्वाचनले पठाएको जुन योजना थियो त्यो अनुसार हेरेपछि हामीले पाइने भयो। त्यसपछि यसमा उजुरी भन्नाले मौखिक उजुरी परे, निर्वाचन आयोगमा मौखिक उजुरी परेपछि निर्वाचन आयोगले सबैलाई राजनीतिक दल र त्यसपछि त्यहाँबाट चाहिँ उम्मेदवारलाई पनि बोलायो। त्यहाँ के के गर्न पाइने के के गर्न नपाइने भनेपछि स्वयं त्यहाँ उम्मेदवारहरू पनि त्यहाँ हुनुहुन्थ्यो। त्यसपछि राजनीतिक दलका मान्छे उम्मेदवार, त्यसपछि चाहिँ नि गाउँपालिकाका अध्यक्षहरू, विशेष गरी यो 3 नम्बरमै निर्वाचन आयोगले यसलाई चाहिँ नि फैसला के गर्यो भने निर्णय के गर्यो भनेदेखि भएका कामहरूलाई निरन्तरता दिने र नयाँ काम भनेको लाल पूर्जामा सही गरेर नबाँड्ने, अरू कामहरू टेबलमा गर्ने कामहरू, त्यसपछि अफिसियल कामहरू निरन्तर गरिरहने कामहरू यसलाई गर्न पाइने भनेर चाहिँ निर्णय भइसकेपछि उहाँहरूले त्यतिखेर पाइने भनेर उहाँहरूले सायद कसैले सही गर्नुभएको छ कसैले गर्नुभएको छैन। त्यसमा कुनै कुनै राजनीतिक दल सबैले गर्नुभएको छ, उम्मेदवारहरूमा कसैले गर्नुभएको छ कसैले गर्नुभएको छैन। त्यसो हुँदाखेरि यो पाइने भनिसकेपछि हाम्रा कामहरू अगाडि बढेका हुन्। तपाईँलाई म स्पष्ट पार्न चाहन्छु, पाइने भनेपछि त्यो एउटा निर्णय पनि सहमति भइसकेपछि त्यसलाई हामीले अगाडि बढाएको छ।
सहमति भइसकेपछि
यदि उहाँहरूले फेरि नपाइने हो भन्ने कुरो भएदेखि फेरि पनि निर्वाचनको उसमा कार्यालयमा त्यो कुरा जालान्, सम्बन्धित ठाउँबाट जालान्। त्यसपछि हामीलाई पनि निर्वाचन आयोगले बोलाउला, हामीलाई निर्वाचन आयोगले बोलाइसकेपछि हामी आफ्ना कुरा राखौँला। अहिले चाहिँ नि त्यो अवस्था देखिएको छैन। र हामी अब फेरि अर्को प्रश्न तपाईँले के गर्नुभयो भनेदेखि हामी राजनीतिक पार्टीका मान्छेहरू जबसम्म हामीले नियुक्ति पाएका थिएनौँ त्यति बेलासम्म हामी राजनीतिक पार्टीका मान्छे नै थियौँ। त्यसपछि हामीले नियुक्ति पाइसकेपछि हामी राजनीतिसँग सरोकार राखेर हामी काम गरेका छैनौँ र हामी गर्दा पनि गर्दैनौँ। अहिले हामीले हामी यहाँ एकजना सदस्य आउनु भएको छैन, नत्र भने हामी महिला सदस्य आउनु भएको छैन, नत्र हामी कुनै कार्यक्रममा हामी जान्नौँ। हामी कुनै कार्यक्रममा गएर त्यो आयोगले निर्वाचन आयोगले प्रकाशन गरिसकेपछि हामी गएनौँ, हामी जाँदैनौँ। हो भेटघाटका क्रममा साथीभाइहरूसँग भेटघाट हुन्छ हाम्रो, तर हामी जाँदैनौँ र हामी लाल पूर्जा हामी दिन्छौँ, हामी फलानु पार्टीका हौँ हामीले भन्दैनौँ, हामीले त भन्ने कुरो पनि हुँदैन। त्यो कुरो चाहिँ नि प्रायः जसोले जनताहरूले बुझ्नु भएको छ, तर नबुझेका ठाउँमा अलिकति यो बढी कुराहरू आएका छन्, बुझेको ठाउँमा यी कुराहरू आएका छैनन्।
भन्नाले यो निर्वाचन आचार संहिताले लालपूर्जा बाँड्ने बाहेक फिल्डमा गएर नाप्ने, अन्य फर्म भराउनेदेखि लिएर सबै काम गर्न पाउने भन्ने कुरा होइन,
अनि फर्म भर्ने भनेको नयाँ फर्म भर्नु त भर्नै पाइन्न, बन्द भइसक्यो हाम्रो होइन। त्यो फर्महरू एन्ट्री जो एन्ट्री गर्ने कामहरू पालिकामा आइसक्यो, वार्डमा आइसक्यो, उसले एन्ट्री गरिसक्यो, त्यो हाम्रो आयोगमा पठाइसक्यो।
अफिसियल कुरा मात्रै गर्न पाउने
अब त्यो नयाँ फर्म पनि हुँदैन, नयाँ फर्म दर्ता पनि गरिँदैन। खालि के भने पुरानो काम गरिरहेको कामलाई निरन्तरता मात्रै दिने हो हामीले। अर्को हामीले निकै असर पर्छ यो बेलामा लाल पूर्जा बाँड्दा भनेर हाम्रो तयारी भएको 1200-1300 लाल पूर्जा तयारी थियो, विभिन्न खजुरामा, बैद्यनाथमा, जानकीमा, यहीँ कोहलपुरमा तयारी छ। तर हामीले त्यति बेला हामीले सहमति नै गरेर हामीले के अरे अहिले लाल पूर्जा बाँड्न हुँदैन भनेर हामीले बैठक माइनटै गरेर अहिले लाल पूर्जा बाहेक अन्य काम गर्ने भनेर चाहिँ हामीले त्यो योजना बनाएर हामी अगाडि बढेको छ। अरू चाहिँ नि अरू नयाँ काम हुँदैन।
मैले प्रेस मिट अहिले नै आवश्यकता किन, यहाँभन्दा अगाडि गर्नु
हो अहिले के भयो भने जनतालाई भ्रमित बनाउने कामहरू, सुकुम्बासी र त्यसपछि त्यहाँबाट चाहिँ नि अवस्थित बसोबासीलाई भ्रमित बनाउने काम, लाल पूर्जा साँच्चै नै राजनीतिक दलले दिने हो कि साँच्चै नै उम्मेदवारले दिने हो कि भन्ने कुराहरू देखियो, हामीले त्यो कुरा सुनियो। त्यसो हुँदाखेरि यो गर्नको आवश्यक किन भयो भनेदेखि हिजो हामीलाई यो किसिमको कुनै किसिमको बाहिरको थिएन। अब आयोगले लाल पूर्जा दिन्छ, आयोगले आफ्नो काम गरेको छ, स्थानीय तहले स्थानीय निकायले सहयोग गरेको छ, समन्वय गरेको छ भन्ने सबैमा त्यो थियो भने अहिले चाहिँ नि साँच्चै यो अब रोकिने हो कि फेरि चाहिँ यो कुनै राजनीतिक दल आएर रोकिने हो कि भन्ने पनि जनता तस्रित छन्। किन भन्दा वर्षौँदेखि यहाँ 18-19वटा आयोग बाँकेमा पनि बन्यो होइन। अब संवैधानिक आयोग र त्यसपछि अलिकति पावरफुल आयोग अहिले बनेको हो र यसलाई अन्तिम आयोग पनि भनिएको छ। त्यसो हुँदाखेरि जनतालाई चाहिँ अब तर्साउन भएन, राजनीतिक दलले अब यो दिने होइन, यो आयोगले नै दिने हो भन्ने कुरो चाहिँ जानकारी गराउनको लागि यहाँ तपाईँहरूलाई चाहिँ यो दुःख दिएको।
र अर्को कुरा के अब यहाँले भन्नु
आयोगले गर्ने काम गर्ने हामीले राजनीति हामी राजनीतिसँग कुनै पार्टीसँग हामी नजिक छौँ पक्कै पनि, तर हामीले कहीँ गएर कसैलाई यो बखत हामीले लाल पूर्जा प्रदान गर्छौँ भनेर हामीले भनेका पनि छैनौँ, भन्दा पनि भन्दैनौँ। तर यहाँ भइदियो के भन्दा विशेष गरेर केही राजनीतिक पार्टीका उम्मेदवारहरूले लाल पूर्जा बाँड्ने हामीले हो भन्नुभयो उहाँले। लाल पूर्जा बाँड्ने उहाँहरूले होइन, लाल पूर्जा बाँड्ने छुट्टै निकाय छ, आयोग छ। लाल पूर्जा बाँड्ने जिल्ला आयोगले बाँड्ने हो, समन्वय पालिकाले गर्ने हो। पालिकाले पनि लाल पूर्जा बाँड्ने त होइन नि। लाल पूर्जा बाँड्ने पालिकाले समन्वय गर्छ, वार्डले समन्वय गर्छ, जिल्ला आयोगले त्यसलाई चाहिँ नि व्यवस्थापन गरेर त्यसलाई लाल पूर्जा दिन्छ। त्यसो हुँदाखेरि कतिपय राजनीतिक नेताहरूले चाहिँ नि 20 गतेसम्म लाल पूर्जा बाँड्न पर्छ भनेर राजनीतिक नेताहरूले उम्मेदवारले भनिदिनु भएको छ। त्यो हामीले जानेका छैनौँ। लाल पूर्जा बाँड्नुपर्छ भने उहाँहरूले बाँड्नुपर्छ भनेर बाँड्ने त होइन नि, बाँडिँदैन नि। हाम्रो नीति, हाम्रो कार्यक्रम छ, हामी रोकिएका छौँ, हामी 23 गतेबाट बाँड्छौँ। तयार भएका लाल पूर्जाहरू तपाईँको 24 गते तपाईँको ऊ छ, 24 गतेसम्म बिदा छ। हामीले 25 गते लाल पूर्जा बाँड्छौँ, हामीसँग तयारी छ। तयारी लाल पूर्जा पनि हामीसँग 1200-1300 तयारी लाल पूर्जा छ, हामीले बाँड्छौँ। त्यसो हुँदा मैले सबैसँग आग्रह गर्न के चाहन्छु भने हामीहरूले राजनीतिक र पार्टी विशेष नभएर हामीले गर्ने भनेको यो सरकारको एउटा निकाय हो, सरकारको निकायले जनताको काम गर्ने हो, राजनीतिक काम गर्दैन। यसमा ढुक्क हुन मैले सबैसँग तपाईँहरूसँग आग्रह गर्छु। अलिकति हामीलाई हिजो अस्ति केही 2-4 दिनभित्र हामीले केही घटनाहरू देखियो। जस्तै यहाँ एउटा के भएको छ भनेदेखि एउटा भूमि दिलाउने भूमि सुकुम्बासी अभियान भनेर एउटा टोली आएको छ।
पठाउँछु तपाईँलाई वाट्सएप साथीलाई पठाएको
उसले के गरेको छ भने लाल पूर्जा हामीले दिने हो भनेर फर्म सुद्धा भराएको हामीले देखेका छौँ, हामीले पत्ता लगाएका छौँ। त्यो एकदमै भूमि दिलाउने
भूमि दिलाउने अभियानै भूमि दिलाउने भन्ने
भनेर एउटा सुकुम्बासी केन्द्रीय सञ्जाल भनेर एउटा चाहिँ नि एउटा योजना बनाएर यो चाहिँ हिँडेको छ एउटा टोली। त्यो टोलीलाई केही राजनीतिक पार्टीहरूले समर्थन गरे, यो एकदमै नराम्रो काम गरे।
के
भूमि दिलाउने
भूमि दिलाउने अभियानको नाम भूमि के
यसो अभियानको नाम के अरे?
भूमि दिलाउने
सुकुम्बासीलाई भूमि दिलाउने, त्यो चाहिँ नि विशेष गरेर है
के सञ्जाल भन्नुभयो हजुरले? प्रश्न भनिदिनु, के सञ्जाल भन्नुभयो नाम?
यो त्यो सञ्जाल भनेर तिनीहरूले ल्याएका छन्। अब पुरा चाहिँ उनीहरूको त्यो केन्द्रमा दर्ता भएको छ कि कहाँ दर्ता भएको छ मलाई यो कुरो थाहा छैन। हामीले यहाँ खोज्दाखेरि यहाँ दर्ता भएको छैन होइन। हामीले हाम्रो प्रशासनको तर्फबाट पनि त्यो खोजबिन भयो हुँदाखेरि त्यो
ए भनेपछि अस्ति त्यो वडाले आयोजना गरेको तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो, तिनैहरूको टिम हो त्यो?
होइन, त्यो टिम अर्को टिम हो। त्यो हामीले अब हामीलाई पनि त्यहाँ बोलाइयो कुनै समयमा, म पनि गएँ, हाम्रो सदस्यसहित हामी गएका छौँ। जाँदाखेरि त्यहाँ उनीहरूले के गरे भने विभिन्न जिल्लाबाट मान्छेहरू ल्याएर औद्योगिक क्षेत्रलाई कब्जा गर्ने किसिमले हामीले यहाँ चाहिँ जग्गा दिने हो भनेर यो जिल्लाको मात्रै होइन विभिन्न जिल्लाबाट ल्याएर त्यसैमा हाम्रो एकजना उम्मेदवार पनि त्यहाँ गएर हिजो अस्ति बोलिदिनु भएको छ भूमि दिलाउँछु म भनेर होइन। त्यो कुरो
सन्दर्भ के भने भनिदिनुहोस् न, अलि प्रश्नसँग भनिदिनुहोस् न, कुन पार्टीले बढी चाहिँ यो गरिरहेको छ भन्ने त्यो अलि मुद्दा आयो भनेर।
होइन। अहिले तपाईँलाई भन्दाखेरि अब अहिले हामीले सबै पार्टीलाई हामीले दोष दिन पनि चाहन्नौँ। पार्टी आफ्नो तरिकाले चाहिँ उहाँहरू चल्नुभएको छ। विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना उम्मेदवारले वार्ड नम्बर के अरे क्षेत्र नम्बर 3 को उम्मेदवारले लाल पूर्जाको विषयमा बढी हामीले दिने हो, यसो गर्ने हो, त्यो मैले दिने हो
एकजना भन्दा उम्मेदवारै खगेन्द्र सुनार भन्दैन।
त्यो अभियान पनि बैजनाथमै भयो अरे।
त्यो अभियान पनि बैजनाथमै देखिएको हुँदा त्यो कार्यक्रम पनि बैजनाथ र पटक पटक त्यही भेलामा उहाँ गएर बोलिरहँदाखेरि यो चाहिँ नि साह्रै नराम्रो भयो। यो गर्न पाइन्न, यो कानुनले पनि पाइँदैन, उहाँले दिने होइन, आयोगले दिने हो, कुनै व्यक्तिले दिने होइन। त्यसो हुँदाखेरि यसलाई त्यसरी यहाँहरूले बुझिदिनु हुन म आग्रह अनुरोध गर्दछु। अब हामीले स्पष्ट रूपमा के भनेका छौँ भने अन्तिममा हामीले यो 53,700 जुन यहाँको सङ्ख्या छ भूमिहीन दलित र त्यसै भूमिहीन सुकुम्बासी र अव्यवस्थित गरेर त्यसको हामीले यो 2 वर्षभित्र पुरै काम सम्पन्न गर्ने गरी हामी लागेका छौँ। हामी सम्पन्न गर्छौँ। हाम्रो अवधि हाम्रो अझै 2 वर्ष बाँकी छ। हामीले यसलाई सम्पन्न गर्ने गरी हामीले योजना बनाएका छौँ र सबै सर्वसाधारणलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको मिडिया मार्फत उहाँहरू सचेत भइदिन अनुरोध गर्दछु, कसैले भनेर नबकिदिन अनुरोध गर्दछु।